नमस्ते भाइ बहिनीहरू, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। हामी आज चाहिँ पार्ट 13 मा छौँ डेरिभेटिभको। हामीले पार्ट 12 मा चाहिँ जेनरल पावर रुल्सहरूको क्वेसन्सहरू गरेको थियौँ है। अब यसमा चाहिँ हामी चेन रुल गरेर चाहिँ क्वेसन्सहरू सल्भ गर्नेछौँ। अब हेर्नुहोस् है त, हामीलाई क्वेसनमा के दिएको छ भन्दाखेरि y is equal to 2u square minus 3u plus 1 and u is equal to 2x square दिएको छ। अब हामीलाई के थाहा छ त, हाम्रो चेन रुलले के भन्छ हामीलाई, तपाईहरुले dy by dx लाई कसरी पनि लेख्न सक्नुहुन्छ त, dy by dA मान्नुस् into dA by dx। Means तपाईको यो जुन पार्ट छ र यो जुन छ नि, यो हामीले यसमा dA र यसमा जुन dA देखेको छौँ यो चाहिँ सेम हुनु पर्यो र यो सेम भएपछि तपाईहरुले यसलाई क्यान्सल गरेर फेरि पनि यसलाई के गर्न सकिन्छ त, हामीले के लेख्न सकिन्छ, dy by dx को फर्ममा लेख्न सकिन्छ। अब यही रुल चाहिँ हामीले युज गरेर के गर्छौँ, हाम्रो क्वेसन्सलाई चाहिँ सल्भ गर्छौँ। अब फर्स्टमा हेर्नुहोस् त, हामीले dy by dx अब कसरी लेख्छौँ, हाम्रो यता चाहिँ u दिएको छ, त्यसैले u दिएको भएर हामी अब के गर्छौँ, dy by du into du by dx चाहिँ निकाल्नेछौँ है त। अब फर्स्टमा हामीले dy by du निकाल्नु पर्यो। अब हेर्नुहोस् है त, dy by du भनेको हाम्रो d by du of, अब y को ठाउँमा चाहिँ भ्यालु राखिदिनु पर्यो 2u square minus 3u plus 1 र यो भनेको हाम्रो के हुन्छ, अब चाहिँ सम रुल लाउनु पर्यो। सम रुलमा चाहिँ हामीले d by du of के गर्नु पर्यो, 2u square minus d by du of 3u plus d by du of के लेख्नुहोस्, 1 लेख्नु पर्यो है त। अब के गर्न सक्नुहुन्छ त, 2 इन्टु u square हुन्छ, d by du of u square। अब पावर रुल लाएर चाहिँ तपाईले फर्स्टमा पावर लेख्नु पर्यो, त्यसपछि तपाईले पावरलाई एकले रिड्युस गर्नु पर्यो, घटाउनु पर्यो। त्यसपछि तपाईको के हुन्छ त जेनरल, अब u स्क्वायरको तपाईको du by du नै हुन्छ हैन बेसमा। अब du by du भनेको के हो त, 1 नै हुन्छ र त्यस्तै माइनस 3 इन्टु यसमा पनि के हुन्छ त, du by du हुन्छ, त्यो भनेको 1। र तपाईहरुलाई थाहा नै छ हाम्रो 1 को डेरिभेटिभ त के हुन्छ, नम्बरको जहिले पनि डेरिभेटिभ हाम्रो 0 हुन्छ है त। अब यो भनेको 2 इन्टु 2 u को पावर 2 माइनस 1 भनेको u को पावर 1 हो र त्यो भनेको u नै हो है। र माइनस अब 3 इन्टु 1 त हाम्रो 3 नै हुन्छ, यो भनेको 4u minus 3 हुन्छ है। अब त्यसपछि तपाईहरुले के थाहा पाउनु पर्ने छ त, du by dx। अब यसमा हेर्नुस् त, यो हामीले जुन यो हाम्रो फर्मुला छ यसमा हामीले dy by du त फाइन्ड आउट गरिसक्यौँ, थाहा पाइसक्यौँ, तर अब हामीले du by dx चाहिँ थाहा पाउनु पर्ने छ है त। Du by dx, अब d by dx of u को ठाउँमा के छ हाम्रो क्वेसनले के दिएको छ हामीलाई, u भनेको 2x square दिएको छ है, 2x square दिएको छ। अब यसमा पनि फेरि के लाउनु पर्ने हो, हामीले पावर रुल नै लाउनु पर्ने हो। र हाम्रो पावर रुल लाउँदाखेरि हाम्रो के हुन्छ, पावर फर्स्टमा आउँछ, त्यसपछि पावर 1 ले रिड्युस हुन्छ, इन्टु dx by dx हुन्छ, त्यो भनेको त के हो हाम्रो 1 नै हुन्छ नि। र 2 इन्टु 2 x को पावर 1 भनेको x नै हो र इन्टु हाम्रो 1, र यो भनेको के हो त, 4x हो। अब तपाईले यो हामीले जुन चेन रुलको फर्मुला थियो त्यो फर्मुलामा चाहिँ अब हाल्यौँ भने के हुन्छ है त, हामीले dy by dx कसरी निकाल्छौँ भनेको थियौँ, dy by du into du by dx। अब यसमा राखिदिनु पर्यो। अब यो भनेको हामीले के निकालेका छौँ, 4u minus 3 into du by dx त हामीले के छ हाम्रो 4x छ। र माथि हेर्नुहोस् त हाम्रो u को भ्यालु के छ हामीसँग 2x square छ। अब त्यो भ्यालु लिएर केमा राखिदिनु पर्यो त, हामीले जहाँ u देख्यौँ त्यहाँ हामीले 2x square minus के छ हाम्रो 2x square मात्र छ, 2x square राखिदिनुहोस्, माइनस 3 इन्टु 4x हुन्छ यो भनेको, र यो भनेको हाम्रो 4x 4 2 जा 8x square हुन्छ, माइनस 3 हुन्छ, र यो नै तपाईँको के हुन्छ सोलुसन हो। अब त्यसपछि हाम्रो सेकेन्ड क्वेसन हेरौँ है त। सेकेन्ड क्वेसनमा हामीलाई के दिएको छ, y is equal to 2u square plus 3 and u is equal to 3x square minus 1 छ। अब यसमा पनि फर्स्टमा के लेख्नु पर्यो हामीले, हाम्रो चेन रुल भनेको dy by dx is equal to के हुन्छ, यसमा पनि u नै छ है त, हाम्रो u छ मिन्स dy by du गर्नुहोस् इन्टु du by dx लेख्नु पर्यो। अब यो du र यो du त के छ हाम्रो सेम नै छ नि त, यसलाई क्यान्सल गर्यो भने नि हाम्रो फेरि के नै आउन सक्छ त, dy by dx नै आउँछ। र अब हामीले फर्स्टमा के थाहा पाउनु पर्यो, हाम्रो यो चाहिँ फर्स्टमा तपाईले यो थाहा पाउनु पर्यो र सेकेन्डमा चाहिँ यो वाला भाग थाहा पाउनु पर्यो है त। अब तपाईले dy by du लेख्नुहोस् कति हुन्छ है त, d by du of y को ठाउँमा के राख्नु पर्यो, 2u square plus 3 राख्नुहोस् र यो भनेको फेरि के लाउनु पर्यो यसमा सम रुल लाउनु पर्यो है त। सम रुल लाउँदाखेरि तपाईँको d by du of 2u square हुन्छ plus d by du of के हुन्छ हाम्रो 3 हुन्छ। र अब हेर्नुहोस् है त, अब के गर्न सकिन्छ त यसलाई 2 हाम्रो जस्ताको त्यस्तै आयो। अब यु स्क्वायरको डेरिभेटिभ निकाल्दाखेरि तपाईँको पावर फर्स्टमा आउँछ र युको पावर 2 माइनस 1 हुन्छ इन्टु du by du हुन्छ र हाम्रो 3 को डेरिभेटिभ त के हुन्छ 0 हुन्छ नम्बरको डेरिभेटिभ। र अब यो भनेको 2 2 जा के हुन्छ 4, युको पावर 2 माइनस 1 1, त्यो भन्नु यु नै हुन्छ र इन्टु du by du त हाम्रो के हो 1 हो प्लस 0। यसलाई के लेख्न सकिन्छ हामीले 4u लेख्नुहोस् है त। त्यसपछि हामीले थाहा पाउनु पर्ने के छ du by dx हैन, du by dx चाहिँ हामीले थाहा पाउनु पर्ने छ। र यो भनेको तपाईँको d by dx of u भनेको के छ हाम्रो, u भनेको 3x square minus 1 छ है त, 3x square minus 1 छ। अब यसलाई पनि के गर्नु पर्यो त तपाईँहरूले सम रुल लाउनु पर्यो। यो भनेको हाम्रो 3x square minus d by dx of के हुन्छ 1 हुन्छ है त। अब यसलाई कसरी लेख्न सक्नुहुन्छ त 3 इन्टु फेरि x square आयो, फेरि के गर्नु पर्यो त पावर रुल नै लाउनु पर्यो। त्यो भनेको 2 x to the power 2 minus 1 हुन्छ इन्टु dx by dx हुन्छ। यो हामीले जेनरल फर्मुला लगाएको हो। फर्स्टमा चाहिँ पावर लेख्ने, त्यसपछि पावरलाई एकले घटाउने र हाम्रो बेस जुन थियो त्यो बेसलाई चाहिँ हामीले लेखेको हो। र 1 को डेरिभेटिभ त के हुन्छ हाम्रो 0 हुन्छ। अब यो भनेको 3 2 जा 6, x को पावर 2 माइनस 1 1 हुन्छ, त्यो भनेको x नै हो हैन त। र यो भनेको हाम्रो के भयो त 6x भयो। अब हाम्रो फर्मुला अनुसार के थियो, हाम्रो dy by dx निकाल्नु पर्ने थियो नि, र यसलाई हामीले कसरी लेखेको थियौँ dy by du into du by dx को फर्ममा लेखेको थियौँ। र dy by du हाम्रो के थियो 4u into 6x भयो। र u को हामीलाई भ्यालु त थाहा छ, माथि हामीलाई के दिएको छ u को भ्यालु 3x square minus 1 छ है त। यो भनेको 4 3x square minus 1 छ इन्टु हाम्रो के भयो 6x, र यो भनेको हाम्रो 4 3 जा 12x square भयो माइनस हाम्रो 4 1 जा 4 भयो इन्टु हाम्रो 6x त के छ हामीसँग छँदैछ। अब यसमा पनि के गर्न सकिन्छ हामीले 2 लाई कमन लिन सक्छौँ नि, हामीले 2 लाई कमन लिँदाखेरि हाम्रो के हुन्छ त 6x square minus 2 हुन्छ। र हामीले के गर्न सक्छौँ यसमा फेरि 6 2 जा 12x 6x square minus 2। ए यसमा त साँच्ची हाम्रो के छ फेरि 2 पनि कमन छ है। यसमा के भयो त फेरि हाम्रो 2x into 2 अनि 3x square minus 1। तपाईँहरूले सिधै यो स्टेपमा पनि के गर्न सकिन्छ त हामीले यो स्टेपबाट नै तपाईँले 6x into 4 लाई कमन लगिदिनुहोस् र त्यो भनेको हाम्रो के हुन्छ 4 लाई कमन लिँदाखेरि हाम्रो 3x square minus 1 हुन्छ र यो भनेको के हो 6 4 जा 24x 3x square minus 1 हो। र यसमा पनि हाम्रो के हो 24x 3x square minus 1 हो। यो चाहिँ मैले थोरै अलिकता स्टेप्सहरू बढी एड गरिदिएँ है, तपाईँहरूले यहाँदेखि पनि सिधै लेख्न सक्नुहुन्छ है त। र यो नै हाम्रो के हो त सोलुसन हो। र त्यसपछि हाम्रो थर्ड क्वेसनमा हामीलाई के दिएको छ हेरौँ है त। थर्ड क्वेसनमा हामीसँग छ y is equal to 5t square plus 6t minus 7 र हामीलाई के दिएको छ t is equal to x cube minus 2 छ है त। अब हेर्नुहोस् त यसमा हामीले के गर्छौँ फर्स्टमा भन्दाखेरि अब हाम्रो dy by dx नै हो थाहा पाउनु पर्ने त हैन। अब यो भनेको dy by तपाईँहरूले के लेख्न सक्नुहुन्छ त, अब हाम्रो t दिएको छ, अघि त हाम्रो क्वेसन्सहरूमा u दिएको थियो, अब तपाईँहरूले dy by dt थाहा पाउनु पर्यो र इन्टु के गर्छौँ हामी dt by dx थाहा पाउँछौँ हैन त। अब फर्स्टमा हामीले के थाहा पाउनु पर्यो, हाम्रो फर्स्ट पार्ट भनेको त dy by dt हामीले थाहा पाउनु पर्ने हो हैन। अब यो भनेको d by dt of के हुन्छ त हाम्रो 5t square plus 6t minus 7 हो। र यो भनेको हाम्रो d by dt of, अब त सम रुल लाउन सक्नुहुन्छ तपाईँहरूले, 5t square plus d by dt of के हुन्छ हाम्रो 6t minus d by dt of 7 हुन्छ हैन। अब त्यसपछि तपाईँहरूले 5 into d by dt of t square पनि लेख्न सकिन्छ यसलाई। त्यो भनेको फर्स्टमा पावर लेख्नु पर्यो, पावर लेखिसकेपछि तपाईँको t को पावर 1 ले रिड्युस हुन्छ र त्यसपछि बेस भनेको t नै छ र त्यो भनेको dt by dt नै हुन्छ। त्यस्तै प्लस हाम्रो 6 इन्टु dt by dt को फर्ममा यसलाई लेख्न सकिन्छ हैन। र 7 को डेरिभेटिभ त हाम्रो के हुन्छ 0 नम्बरको डेरिभेटिभ। र यो भनेको 5 2 जा 10, टी को पावर 2 माइनस 1 भनेको टी नै हुन्छ, इन्टु dt by dt भनेको 1 प्लस 6 इन्टु dt by डिटीलाई के लेख्नुहोस् त 1 लेख्नुहोस् माइनस 0। र यो भनेको हाम्रो के हुन्छ 10t plus 6 हुन्छ नि। हामीले यसलाई यसरी पनि लेख्न सक्छौँ। र त्यसपछि हाम्रो सेकेन्ड पार्टमा के छ हामीसँग dt by dx चाहिँ हामीले थाहा पाउनु पर्ने छ। हाम्रो dt by dx चाहिँ हामीले थाहा पाउनु पर्ने छ है त। D by dx of t भनेको के छ हामीसँग x cube minus 2 छ। अब हेर्नुहोस् यसलाई पनि फेरि केमा राखिदिनु पर्यो हामीले सम रुल नै लाउनु पर्यो। र यो भनेको d by dx of 2 भयो है। अब यसमा हेर्नुहोस् त d by dx of x को क्युब भनेको तपाईँहरूले के लेख्न सकिन्छ त यसलाई फर्स्टमा तपाईँले पावरलाई लेख्नु पर्यो, त्यसपछि पावरलाई के गरिन्छ त हामीले एकले घटाइन्छ र त्यसपछि into d by dx of के हुन्छ हाम्रो x नै हुन्छ नि। र त्यस्तै minus d2 by dx भनेको त के हो हाम्रो सिधै 0 हुन्छ नम्बरको डेरिभेटिभ। र यो भनेको हाम्रो 3x cube x को पावर 3 माइनस 1 भनेको 2 इन्टु 1 हुन्छ। र हाम्रो के छ हामीले थाहा पाउनु पर्ने dy by dt थियो र त्यसपछि हाम्रो के थियो dt by dx थियो। यो दुईटा त हामीले के गर्यौँ थाहा पाइसक्यौँ। अब हामीले के गर्नु पर्यो हाम्रो फर्मुलामा राखिदिनु पर्यो। dy by dx भनेको हाम्रो के थियो dy by dt into dt by dx थियो नि। अब हेर्नुहोस् है त dy by dt हामीसँग के छ 10t plus 6 छ। त्यस्तै हामीसँग dt by dx भनेको त के छ 3x square into 1 भनेको के हो हाम्रो 3x square नै हो है, 3x square नै हो। र अब यो भनेको हामीलाई t भनेको पनि थाहा छ होला। हाम्रो t भनेको के छ x cube minus 2 छ है। हाम्रो t भनेको हामीसँग x cube minus 2 दिएको छ हामीलाई। अब 10 इन्टु तपाईँले के राख्नुहोस् त यसमा x cube minus 2 राख्नुहोस् प्लस 6 त हाम्रो छँदैछ र 3x square. अब हेर्नुहोस् त यसमा पनि के कमन लिन सकिन्छ त हामीले 3x square into हामीले यसमा चाहिँ तपाईँको 2 चाहिँ कमन लिन सकिन्छ हैन। 2 कमन लिँदाखेरि के हुन्छ हाम्रो 5x को क्युब माइनस 2 प्लस हाम्रो 2 कमन लिँदाखेरि चाहिँ यसमा 3 हुन्छ हैन। यो भनेको हाम्रो के छ 6x square भयो र यसलाई चाहिँ 5x cube minus 5 2 जा 10 प्लस 3 गरेर पनि लेख्न सकिन्छ। र यो भनेको 6x square हाम्रो के हुन्छ 5x को क्युब माइनस हामीले 7 पनि यसलाई लेख्न सक्छौँ हैन त। र यो नै हाम्रो के हो त सोलुसन हो। र त्यसपछि हाम्रो फोर्थ क्वेसन हेरौँ है त हामी। हाम्रो फोर्थ क्वेसनमा हामीलाई के दिएको छ, हाम्रो फोर्थ क्वेसनमा हामीसँग y is equal to t minus 1 divided by 2t छ है त, 2t छ। र तपाईँको t भनेको हामीलाई के दिएको छ हामीसँग रुट अन्डरमा x plus 1 दिएको छ। अब हेरौँ त यसलाई के गर्नु पर्यो, थाहा पाउनु पर्ने त हामीले dy by dx नै हो, तर यसलाई कसरी पनि लेख्न सक्छौँ हामी। अहिले हामीसँग t छ, मिन्स dy by dt लेख्नुहोस्, त्यसपछि dt by dx लेख्नुहोस्। अब तपाईँहरूले के थाहा पाउनु पर्यो, फर्स्टमा हामीले dy by dt थाहा पाउनु पर्यो र त्यो भनेको हाम्रो d by dt of y को ठाउँमा के राख्नुहोस् त t minus 1 divided by 2t राख्नु पर्यो। र अब हेर्नुहोस् त यो हामीले कुन रुल पढेका थियौँ, एउटा कोसेन्ट रुल भनेर तपाईँहरूले पढ्नु भएको थियो होला पुरानो पाठहरूमा होइन। र कोसेन्ट रुलले के भन्थ्यो त तपाईँको d by dx of यदि u by v छ भनेपछि तपाईँले फर्स्टमा के गर्नुहुन्थ्यो v into du by dx लेख्नुहुन्थ्यो minus u into dv by dx लेख्नुहुन्थ्यो र होल डिभाइड बाई के लेखिन्थ्यो त v square हजुरले लेख्नुहुन्थ्यो होइन। अब यसमा पनि तपाईँहरूले त्यही गर्नु पर्यो। यसलाई चाहिँ हामीले के मान्छौँ, माथिको जुन छ यो हाम्रो u हुन्छ र यो जुन डिनोमिनेटरमा छ यसलाई v मान्नुहोस् है त। र हामीलाई फर्मुलामा हाल्न सजिलो हुन्छ नि त यस्तो गर्दाखेरि। र v को ठाउँमा तपाईँले अब 2t लेख्नुहोस् इन्टु तपाईँको के को डेरिभेटिभ हुन्छ अब यसमा हाम्रो d by dx of के को डेरिभेटिभ लेख्नु पर्यो तपाईँले t minus 1 को डेरिभेटिभ लेख्नु पर्यो। त्यस्तै माइनस u भनेको तपाईँको t minus 1 छ into d by dx of के गर्नुहोस् त 2t लेख्नुहोस् है त। यो भनेको तपाईँको 2t into अब तपाईँले यसमा के लाउनु पर्यो त सम रुल लाउनु पर्यो, d by dx of t minus d by dx of 1 लेख्नुहोस्। त्यस्तै माइनस अब यसमा हेर्नुहोस् त t minus 1 into अब तपाईँको यो के हुन्छ 2 इन्टु ए यसमा चाहिँ हामीले d by dx होइन है, यो चाहिँ मैले मिस्टेक गरेको छु, d by dt हुन्छ है यसमा d by dt D by dt, d by dt हुन्छ। त्यस्तै यसमा 2 इन्टु dt by हाम्रो के हुन्छ? dt हुन्छ। र यो भनेको 2t dt by dt के लेख्न सकिन्छ? 1 minus d by dt of 1 त हाम्रो के हुन्छ? जहिले पनि नम्बरको डेरिभेटिभ 0 हुन्छ, minus t minus 1 into 2 into dt by dt लेखिदिनुहोस् 1 मजाले। त्यसपछि यो भनेको 2t into 1 minus 0 हाम्रो 1 नै हुन्छ, माइनस अब यो 2ले टी माइनस 1लाई मल्टिप्लाई गर्नु पऱ्यो है त। त्यो भनेको हाम्रो 2t अनि 2ले हाम्रो 1लाई मल्टिप्लाई गर्नुपर्ने छ। यसमा हेर्नुहोस् त के हुन्छ, 2t minus 2 भयो है त, 2ले माइनस 1लाई मल्टिप्लाई गर्दाखेरि। र यो भनेको हाम्रो 2t छँदैछ, 2t into 1 भनेको, र माइनस अब 2t plus 2 हुन्छ नि हाम्रो यसमा, र 2t 2t के हुन्छ हाम्रो क्यान्सल हुन्छ, र यो भनेको हाम्रो 2 भयो। र त्यसपछि हामीले के थाहा पाउनु पर्ने छ, dt by dx चाहिँ फेरि थाहा पाउनु बाँकी नै छ हाम्रो, dt by dx होइन। अब d by dx of हामीलाई t को ठाउँमा के दिएको छ, t को ठाउँमा हामीलाई root under x plus 1 दिएको छ, root under x plus 1 दिएको छ। र अब यो हामीले थाहा पाउनु पर्यो है त। र यो भनेको हाम्रो के हुन्छ त, d by dx of, अब तपाईहरुले रुट अन्डर x plus 1 लाई के पनि लेख्न सक्नुहुन्छ त, x plus 1 को पावरमा 1/2 पनि लेख्न सक्नुहुन्छ। र हामीले यस्तो लेख्दाखेरि के देखिन्छ, यो जेनरली पावर रुल चाहिँ लाउन सकिन्छ जस्तो देखिन्छ है। अब तपाईले पावर रुल लाउँदाखेरि 1/2 x plus 1 को पावर चाहिँ मैले के भनेको छु त, एकले घटाइदिनु पर्ने हुन्छ भनेको छु। र d by dx of तपाईले तपाईको बेस जुन छ त्यो बेस हाम्रो यसमा के छ, x plus 1 छ नि, त्यो तपाईले लेखिदिनु पर्यो। र यो भनेको 1/2 x plus 1 को पावर के छ, 1/2 minus 1, 1/2 minus 1। र यो भनेको के हुन्छ हाम्रो 1 minus 2 whole divide by 2 हो नि। र यसलाई तपाईले माइनस 1/2 को फर्ममा पनि लेख्न सक्नुहुन्छ। र यो भनेको हाम्रो minus 1/2 into d by dx of के छ हामीसँग, d by dx of x plus d by dx of 1 छ हैन त। अब यो भनेको 1/2, अब यो रुट अन्डरमा तपाईको यो जुन x plus 1 को पावरमा माइनस 1/2 छ नि, त्यसलाई तपाईले रुट अन्डरको फर्ममा पनि लेख्न सक्नुहुन्छ। यो भनेको के हुन्छ हाम्रो x plus 1 को पावर माइनस 1/2 भनेको तपाईको 1 डिभाइडेड बाई x plus 1 को पावर 1/2 हुन्छ। र यसलाई फेरि तपाईले के गर्न सक्नुहुन्छ त, 1 डिभाइडेड बाई रुट अन्डरमा x plus 1 लेख्न सक्नुहुन्छ। र अब हामीले यसमा के लेख्छौँ त, x plus 1 लेखिदिउँ हैन त। र त्यसपछि इन्टु हामीले dx by dx भनेको 1 हुन्छ, त्यस्तै हाम्रो d1 by dx त हाम्रो के हुन्छ, 0 हुन्छ नि, तपाईहरुलाई थाहा नै छ यो भनेको। र यसलाई फेरि के गर्नुहोस् त, यसले मल्टिप्लाई गर्दाखेरि हाम्रो 1 डिभाइडेड बाई 2 रुट अन्डरमा x plus 1 आउन जान्छ। किन त भन्दाखेरि हाम्रो 1 प्लस 0 भनेको 1 नै हुन्छ, र जुनसुकै नम्बरलाई 1 ले मल्टिप्लाई गर्दा के हुन्छ, त्यही नै हुन्छ हाम्रो। र त्यसपछि हामीले थाहा पाउनु पर्ने के छ यसमा, हाम्रो dy by के थाहा पाउनु पर्यो हामीले, dx। र त्यो भनेको के छ हाम्रो dy by dt into dt by dx छ। र हामीले dy by dt के फाइन्ड आउट गरेको छौँ, हाम्रो dy by dt हाम्रो 2 दिएको छ, तर हामीले यसमा के मिस्टेक गरेका छौँ हेरौँ है त। हामीले यसमा तपाईहरुले देख्नुभयो होला मैले कहाँ मिस्टेक गरेँ भन्दाखेरि हाम्रो फर्मुला अनुसार त हामीले डिभाइडेड बाई भी स्क्वायर लेख्नु पर्थ्यो, तर मैले के गरेँ त भी स्क्वायरलाई चाहिँ छुटाइदिएँ है। अब यसमा हामीले के गर्नु पर्यो, डिभाइड बाई भी स्क्वायर भनेको तपाईँको के हुन्छ त, 2t को स्क्वायर हुन्छ है। र यसमा पनि म अब होल डिभाइड बाई 2t को स्क्वायर नै यसरी लेख्दै जान्छु है, 2t को स्क्वायर। त्यस्तै अब सबैमा हाम्रो यसमा पनि तपाईँको डिभाइडेड बाई 2t को स्क्वायर नै हुन्छ, र त्यस्तै यसमा पनि तपाईँको डिभाइडेड बाई 2t को स्क्वायर नै हुन्छ है। यसमा पनि के गर्नु पर्यो हामीले डिभाइडेड बाई 2t को स्क्वायर गर्नु पर्यो। त्यस्तै यसमा is equal to 2 divided by 2t को के हुन्छ तपाईँको स्क्वायर हुन्छ। यो भनेको के हो त हाम्रो 2 डिभाइडेड बाई 4t को स्क्वायर हो नि। र यो भन्नुको के हो त हाम्रो 1 डिभाइडेड बाई 2 t square हो। हेर्नुहोस् है त मैले कहाँ मिस्टेक गरेको छु, डिभाइडेड बाई भी स्क्वायर लेख्न चाहिँ बिर्सेछु, यो गल्ती चाहिँ तपाईँहरूले नगर्नु होला है। अब यो भनेको हाम्रो के हुन्छ, डिवाई बाई dt भनेको हामीले के थाहा पायौँ, डिवाई बाई dt भनेको 1 डिभाइडेड बाई 2t को स्क्वायर हुन्छ, 1 डिभाइड बाई 2t को स्क्वायर हुन्छ इन्टु Dt by dx हामीले के थाहा पाएको छौँ? 1 डिभाइडेड बाई 2 रुट अन्डरमा हाम्रो के छ? एक्स प्लस 1 दिएको छ र यो भनेको 1 होल डिभाइडेड बाई 2 2 जा 4 टी स्क्वायर हुन्छ र यो भनेको हाम्रो रुट अन्डरमा के छ हामीसँग? एक्स प्लस 1 छ, होइन त? र अब हेर्नुहोस् है त, हाम्रो is equal to 1 divided by 4 छ र तपाईँलाई थाहा नै होला हामीलाई टीको भ्यालु के दिएको छ त क्वेसनमा हेर्नुहोस् त, टीको भ्यालु भनेको हाम्रो root under x plus 1 दिएको छ। र अब हामीलाई के सोधेको छ? टी स्क्वायर सोधेको छ, मिन्स तपाईँलाई यो रुट अन्डरको स्क्वायर सोधेको छ र यो त तपाईँले के गर्न सक्नुहुन्छ त? एक्स प्लस 1 लेख्न सक्नुहुन्छ नि। र अब हामीले के लेख्नु पर्यो यसमा? एक्स प्लस 1 त्यस्तै root under x plus 1, होइन त? र अब त तपाईँहरूलाई के थाहा छ, रुट अन्डरमा हाम्रो जेसुकै भए पनि तपाईँले त्यसको पावरमा 1/2 लेख्नुहुन्छ। हामीले त्यस्तै यसमा के गर्छौँ त अब 1 डिभाइडेड बाई 4, अब म सिधै लेख्छु है त, यतातिर हेर्नुहोस् त, पहिला एक्स प्लस 1 को पावर 1 हुन्छ, त्यस्तै हाम्रो एक्स प्लस 1 को पावर रुट अन्डरमा छ नि, यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ त? 1 डिभाइडेड बाई 2 को फर्ममा लेख्न सक्नुहुन्छ। यो भनेको तपाईँको एक्स प्लस 1। अब हेर्नुहोस् त, तपाईँको एक्स प्लस 1 यो जुन बेस छ नि, यो दुइटाको सेम भयो भने नि तपाईँले यो जुन पावर छ हाम्रो 1 र 1/2 छ नि, यसलाई मजाले जोड्न सक्नुहुन्छ। यो भनेको तपाईँको 1 प्लस 1/2 हुन्छ। यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ त? एक्स प्लस 1 को पावरमा 1 प्लस 1/2 भनेको तपाईँको 2 प्लस 1/2 हुन्छ, त्यो भनेको तपाईँको 3/2 हुन्छ र यसलाई तपाईँले 3/2 लेख्न सक्नुहुन्छ। अब म यसमा चाहिँ सिधै लेखिदिएँ है त, मैले एक्स प्लस 1 को पावर 3/2 लेख्नुहोस् र यो नै तपाईँको के हुन्छ? सोलुसन हुन्छ। त्यसपछि हाम्रो केमा जानु पर्यो, हामीले क्वेसन नम्बर 5 हेरौँ है त। हामीलाई क्वेसन नम्बर 5 मा के दिएको छ भन्दाखेरि y is equal to 2u को स्क्वायर प्लस 3 को पावरमा तपाईँलाई के दिएको छ त? 1 divided by 3 and u is equal to के गर्नु पर्यो तपाईँहरूले? रुट अन्डरमा 2x plus 1 लेख्नुहोस्, होइन त? अब है त के गर्ने हो त तपाईँहरूले? मजाले फर्मुला लेख्नुहोस्। हाम्रो के त यो भनेको त हाम्रो ब्रह्मास्त्र हो नि। तपाईँहरूले क्वेसन सल्भ गर्नुको लागि के चाहियो? डिवाई बाई हामीले के थाहा पाउँछौँ? डिएक्स निकाल्नु पर्ने हो। र हाम्रो के छ ब्रह्मास्त्र यो चेन रुलको? डिवाई बाई डिएक्सलाई तपाईँले डिवाई बाई के गर्नुहोस् त? Du into du by dx लेख्नुहोस्। किन भन्दाखेरि तपाईँको यहाँ यु दिएको छ नि त, हामीले युको लागि सल्भ गर्ने हो नि त। अब त्यसपछि तपाईँले के थाहा पाउनु पर्यो? डिवाई बाई डियु थाहा पाउनु पर्यो। यो भनेको तपाईँको डी बाई डियु अफ वाइको ठाउँमा के राख्नुहोस् त? 2u square plus 3 को पावरमा के छ हाम्रो? 1/3 दिएको छ नि हामीलाई, 1/3। अब तपाईँले के गर्नुहोस् त? अब हामीले पावर रुल लाउनु पर्यो है त। पावरमा के छ हाम्रो? 1/3 तपाईँले देख्नु भएको छ। र पावर पछि हामीले 2u square plus 3 को पावरलाई के गर्नुपर्छ त तपाईँहरूले? मैले थोरै चाहिँ 2u square plus 3 को पावर तपाईँहरूले एकले घटाउनु पर्ने हुन्छ, हैन। यो गर्नुभयो भने त्यसपछि तपाईँले डी बाई डियु अफ, तपाईँ आफ्नो बेसलाई चाहिँ नबिर्सिनुहोस् है। तपाईँको बेस के छ यसमा? 2u square plus 3 छ नि, अब त्यो चाहिँ तपाईँहरूले लेख्नु पर्यो है त। त्यसपछि 1 divided by 3 2u square plus 3 छ, यसको पावरमा के छ तपाईँको? 1/3 माइनस 1 छ नि, यसलाई के पनि लेख्न सकिन्छ त? 1 minus 3 whole divided by 3। यो भनेको के हुन्छ त तपाईँको? माइनस 2 डिभाइडेड बाई 3 हुन्छ, होइन त। अब माइनस 2 डिभाइडेड बाई 3 लेख्नुहोस् इन्टु, अब यसमा त तपाईँहरूले आँखा चिम्लेर सम रुल लाउन सक्नुहुन्छ, होइन। सम रुलमा हाम्रो के हुन्छ? 2u square plus d by du of 3 हुन्छ। अब त्यसरी नै तपाईँहरूले फेरि हाम्रो के हुन्छ? 1/3 त जस्ताको त्यस्तै भयो, 2u square plus 3 को पावरमा तपाईँको माइनस 2/3 हुन्छ इन्टु, अब यसमा तपाईँहरूले के गर्नु पर्यो त? 2 into d by du of u square, means तपाईँहरूले पावर रुल लाउनु पर्यो। पावर रुल लाउँदाखेरि पावरलाई फर्स्टमा लेख्नुहोस्, युको पावरलाई एकले घटाउनुहोस्, त्यसपछि तपाईँले डी बाई डियु अफ के लेख्न सक्नुहुन्छ? बेस तपाईँको यु छ त्यो लेख्नुहोस् र त्यसपछि d by du of 3। अब त तपाईँ यसमा च्याम्पियन भइसक्नु भयो होला। नम्बरको हामीले डेरिभेटिभमा के लेख्छौँ? जहिले पनि 0 लेख्छौँ नि त। त्यस्तै 1 divided by 3 2u square plus 3 को पावरमा तपाईँले लेखिदिनुहोस् माइनस 2/3 इन्टु 2 2 जा के हुन्छ तपाईँको? 4 अनि युको पावर 2 माइनस 1 भन्नु यु हो, युको पावर 1 हो र त्यो भन्नु यु नै हो। र 4 you into 1 भन्नु पनि के हो तपाईँको du by du त के हो 1 हो नि, र त्यो भन्नु पनि के हो 4 यु नै हो। र त्यस्तै 4 you plus 0 भन्नु पनि के नै हुन्छ त 4 यु नै हुन्छ। र तपाईँले सिधै के गरिदिनुहोस् त यसलाई 4 बाई 3 you अनि 2 युको स्क्वायर प्लस 3 को पावर माइनस 2 बाई 3 लेख्नुहोस्। त्यसपछि हामीले के थाहा पाउनु पर्यो त, त्यसपछि तपाईँहरूले du by dx थाहा पाउनु पर्यो है, du by dx थाहा पाउनु पर्यो। Du by dx लेख्नुहोस् त। अब यो भनेको तपाईँको d by dx of युको ठाउँमा के लेख्नुहोस् त, युको ठाउँमा root under 2x plus 1 छ है, रुट अन्डर 2x plus 1 छ। अब यसमा के गर्नुहोस् त, d by dx of 2x plus 1 को पावरमा तपाईँले के गर्नु पर्यो 1 बाई 2 लेख्नु पर्यो। अब यो त तपाईँहरूलाई थाहा नै होला हामीले लेख्छौँ भनेर यसलाई यसरी पनि। र त्यसपछि पावर रुल लगाइदिनुहोस्। पावर रुलमा हामीले फर्स्टमा पावर लेखिदिनुहोस्, त्यसपछि 2x plus 1 छ नि यो, यसको पावरमा एकले घटाइदिनुहोस्। र त्यसपछि तपाईँको के छ यसमा बेस हेर्नुहोस् त, 2x plus 1 हो नि, र 2x plus 1लाई लेखिदिनुहोस् बेसमा तपाईँको। र यो भनेको तपाईँको 1 डिभाइडेड बाई 2 हुन्छ र 2x plus 1 को पावरमा के हुन जान्छ 1 बाई 2 माइनस 1 भनेको त तपाईँको 1 बाई 2 माइनस 1 भनेको त तपाईँको माइनस 1 बाई 2 हुन जान्छ, किनकि यो भनेको 1 माइनस 2 डिभाइडेड बाई 2 हो नि, र त्यो भनेको तपाईँको माइनस 1 बाई 2 आउँछ। र अब यसमा लेखिदिनुहोस् हाम्रो यो। त्यसपछि तपाईँहरूले यसमा के गर्नुपर्छ थाहा छ तपाईँहरूलाई, सम रुल लाउनु पर्ने हुन्छ। अब त तपाईँहरूलाई थाहा नै भइसक्यो होला यसमा। त्यस्तै हामीले के गर्नु पर्यो अब भन्दाखेरि 1 बाई 2 2x plus 1 को पावरमा माइनस 1 बाई 2 छ है, into d by dx of 2x भनेको के हुन्छ तपाईँको 2 इन्टु dx by dx लेख्न सक्नुहुन्छ नि तपाईँहरूले। र यो भनेको के हो तपाईँको 2 इन्टु 1 हो। र म अब यसमा सिधै 2 प्लस के लेखिदिन सक्छु, यसलाई 0 लेखिदिन सक्छु नि, हाम्रो 1 को डेरिभेटिभ 0 हुन्छ। र त्यस्तै अब हेर्नुहोस् त यसमा 1 डिभाइडेड बाई 2 इन्टु 2x plus 1 को पावर भनेको तपाईँको के छ माइनस 1 बाई 2 छ इन्टु 2 हुन्छ। र यो तपाईँको 2 र 2 त क्यान्सल भइहाल्यो। र त्यसपछि तपाईँले यसलाई कसरी लेख्न सक्नुहुन्छ त 1 डिभाइडेड बाई 2x plus 1 को पावरमा के छ हाम्रो माइनस 1 बाई 2 थियो, यो भनेको 1 बाई 2 हुन्छ। र यसलाई कसरी पनि लेख्न सक्छौँ हामीले 1 डिभाइडेड बाई रुट अन्डरमा के गर्नुहोस् त 2x plus 1 लेख्नुहोस् होइन त। र त्यसपछि चाहिँ हाम्रो मेन जुन क्वेसन छ त्यो क्वेसन चाहिँ हामीले फाइन्ड आउट गर्नु पर्यो। अब मिन्स हामीले के निकाल्नु पर्ने थियो dy by dx, र हामीलाई थाहा के थियो त d by dx of के छ हामीलाई हाम्रो रुल अनुसार d by dy by du छ है, मैले यसमा du by dx छ। अब यो गर्नु पर्यो तपाईँहरूले। र यो तपाईँहरूले कहाँ छ हाम्रो dy by du खोज्नुहोस् त, यो भनेको कति छ हाम्रो 4 बाई 3 you है। अब म अलिक सानो बनाएर लेख्छु यसलाई। हाम्रो के छ यसमा 4 u 4 by 3 u अनि तपाईँको 2 u को स्क्वायर प्लस 3 को पावरमा माइनस 2 बाई 3 छ है। अब यो भएपछि तपाईँले के गर्नु पर्यो, यो इन्टु के हुन्छ हाम्रो 1 divide by root under 2x plus 1 हुन्छ नि। किन भन्दाखेरि हाम्रो dy by du भनेको त यो हो र du by dx भनेको त यताको पार्ट हो नि त। अब हेर्नुहोस् त यसमा के गर्छौँ हामीले भन्दाखेरि तपाईँले 4 बाई 3 लेख्नुहोस्, तपाईँको यु त जस्ताको त्यस्तै छ होइन। र हामीलाई u को भ्यालु के दिएको छ हेर्नुहोस् त एकछिन, हामीलाई u को भ्यालु रुट अन्डर 2x plus 1 दिएको छ होइन त। अब रुट अन्डर 2x plus 1 दिएको छ तपाईँहरूलाई। अब तपाईँले यसमा u को ठाउँमा के गरिदिनु पर्यो त रुट अन्डर 2x plus 1 लेखिदिनु पर्यो है त। 2x plus 1 लेख्नुहोस्। त्यस्तै रुट ब्राकेटमा हाम्रो के हुन्छ त 2 इन्टु you स्क्वायरको ठाउँमा तपाईँले के लेख्नु पर्यो, यसको स्क्वायर हुन्छ नि त, u को स्क्वायर भनेको त यसको स्क्वायर भनेको 2x plus 1 हुन्छ नि। अब तपाईँले यसमा 2x plus 1 लेख्नुहोस् र प्लस के हुन्छ हाम्रो 3 को पावरमा माइनस 2 बाई 3 त छँदैछ इन्टु 1 डिभाइडेड बाई रुट अन्डरमा के छ तपाईँको 2x plus 1। अब एकछिन यसो हेर्नुहोस् त, तपाईँले 2x plus 1 र 2x plus 1 लाई क्यान्सल गर्न सक्नुहुन्छ होइन त। र त्यसपछि तपाईँले के गर्नु पर्यो त 4/3 हाम्रो ब्राकेटमा के छ हामीसँग 2 2 जा कति हुन्छ तपाईँको, मल्टिप्लाई गर्नुहोस् त, 2 2 जा 4x हुन्छ प्लस 2 1 जा 2 हुन्छ प्लस 3 हुन्छ, यसको पावर तपाईँको -2/3 हुन्छ। र यसलाई कसरी लेख्न सक्छौँ हामीले, अलिकता सिम्प्लिफाई गऱ्यो भने 4x plus 2 plus 3 भनेको तपाईँको 5 हुन्छ र यसको पावर माइनस तपाईँको 2/3 हुन्छ। र यो नै के हो त हाम्रो सोलुसन हो। त्यसपछि हेरौँ है त हाम्रो यो 6 नम्बरको चाहिँ लास्ट क्वेसन हो। यो हामीलाई भिआईमा के दिएको छ हामीलाई, y is equal to t divide by t square minus 1 छ र एन्ड तपाईँलाई t is equal to के दिएको छ, 3x square plus 1 दिएको छ है त। अब हेर्नुहोस्, अब हाम्रो काम के हुन्छ त, हाम्रो रुल के हो, हाम्रो अस्त्र भनेको dy by dt हो है, dy by dx हो। र त्यसलाई तपाईँले के गर्नुपर्छ त, अब यसलाई तपाईँले dy by dt into dt by dx लेख्नुपर्छ। हामीले dt किन लगेको त, हाम्रो यहाँ के थियो हामीसँग t दिएको छ नि हामीलाई, त्यसैले हामीले अहिले चाहिँ dy by dt को लागि सल्भ गर्छौँ र त्यसपछि dt by dx को लागि सल्भ गर्छौँ र त्यसलाई मल्टिप्लाई गरेर dy by dx find out गर्नुपर्ने हुन्छ। अब फर्स्टमा तपाईँले के गर्नु पर्यो, dy by dt थाहा पाउनु पर्यो है त। यो भनेको तपाईँको d by dt of, अब y भनेको के छ त हामीसँग, t divided by t square minus 1 छ। अब हेर्नुहोस् त, अब यसमा पनि तपाईँहरूले क्वेसन रुल नै लाउनु पर्ने हुन्छ र तपाईँले के मानिदिनुहोस्, यसलाई u मानिदिनुहोस्, यसलाई v मानिदिनुहोस् र त्यसपछि हामी अब यसको लागि सल्भ गर्छौँ। फर्स्टमा के लेख्नुपर्छ त तपाईँहरूले, t square minus 1 question रुलको फर्मुला चाहिँ नबिर्सिनुहोस् है। हाम्रो फर्स्टमा v लेख्छौँ, त्यसपछि du by dx लेख्छौँ। मिन्स तपाईँहरूले के गर्नुहुन्छ त, d by dx of तपाईँलाई यदि u by v थाहा पाउनु पर्ने छ भनेपछि तपाईँले फर्स्टमा v लेख्नुहुन्छ, त्यसपछि du by dx लेख्नुहुन्छ, त्यसपछि minus u into dv by dx लेख्नुहुन्छ र whole divide by v square लेख्न चाहिँ नबिर्सिनुहोस् नि म जस्तो अघि न होइन। अब तपाईँहरूले यसमा फर्स्टमा v को लेख्नु पर्यो, v into हामीले के छ त हाम्रो u भनेको dt d by dt of t छ नि त हाम्रो u भनेको, र माइनस फेरि u लाई जस्ताको त्यस्तै लेख्नु पर्यो into d by dx of v भनेको तपाईँको के छ, t square minus 1 हो नि, र होल डिभाइड बाई तपाईँले के गर्नु पर्यो अब यसमा v square, v square भनेको तपाईँको t square minus 1 को होल स्क्वायर हुन्छ। र अब हेर्नुहोस्, तपाईँले t square minus 1 लेख्नुहोस् into dt by dt तपाईँको के हुन्छ, 1 माइनस t into तपाईँको d by dx of के छ हामीसँग, सरी यसमा चाहिँ तपाईँको d by dt हुन्छ है। यो बानी भएर तपाईँको यस्तो मेरो चाहिँ यस्तो भएको हो, तपाईँले चाहिँ यस्तो नगर्नु होला है त। यो d by dt of t square minus 1लाई तपाईँले के गर्न सक्नुहुन्छ त, d by dt of t square लेख्नुहोस् minus d by dt of 1 लेख्नुहोस् होइन त, र होल डिभाइड बाई के हुन्छ हाम्रो t square minus 1 को स्क्वायर हुन्छ है। र यो भनेको तपाईँको t square minus 1 त जस्ताको त्यस्तै हुन्छ, यसले मल्टिप्लाई गर्दाखेरि माइनस तपाईँको t into, अब हेर्नुहोस् यसमा पावर रुल लाउनु पर्यो। तपाईँ त अब मास्टर भइसक्नु भयो होला पावर रुलको त है। तपाईँले के गर्नुहुन्छ त, फर्स्टमा पावरलाई लेख्नुहुन्छ, त्यसपछि पावरलाई एकले घटाउनुहुन्छ र त्यसपछि तपाईँको बेस जुन थियो नि d by dt of तपाईँको बेस त t थियो, त्यसलाई लेख्नुहुन्छ। तपाईँको d by dt of 1 के हुन्छ हाम्रो 0 हुन्छ नि। त्यसपछि होल डिभाइड बाई के गर्नु पर्यो तपाईँले, t square minus 1 को स्क्वायर गर्नु पर्यो। र अब हेर्नुहोस् त, is equal to t square minus 1, त्यस्तै हाम्रो के छ हामीसँग माइनस तपाईँको के हुन्छ यसमा हेर्नुहोस् त, t into 2 को पावर t को पावर पनि 2 माइनस 1 छ नि, त्यो भनेको t को पावर 1 र त्यसलाई t भन्न सक्नुहुन्छ होइन। र इन्टु 1 भनेको नि यही कुरा हुन्छ र माइनस 0 भनेको पनि यही कुरा नै हुन्छ। र होल डिभाइड बाई तपाईँको के छ, t square minus 1 को स्क्वायर छ। अब हेर्नुहोस् त, यसलाई के गर्नुहोस् त, t square minus 1 minus t into 2t भनेको के हुन्छ तपाईँको 2t square हुन्छ होइन, whole divide by t square minus 1 लेखिदिनुहोस्। त्यसपछि चाहिँ तपाईँले के गर्नु पर्यो त, t square minus 2t square भनेको तपाईँको के हुन्छ, माइनस t square हुन्छ, त्यस्तै माइनस 1 हुन्छ र whole divide by t square minus 1 को स्क्वायर हुन्छ। अब त्यसपछि हेर्नुहोस् त के गर्छौँ हामीले, हामीले के फाइन्ड आउट गरिसक्यौँ, डिवाई बाई डिटी त पत्ता लगाइसक्यौँ हैन, तर डिटी बाई डिएक्स त पत्ता लगाउन बाँकी नै छ हैन त। dt by dx त पत्ता लगाउनु पर्ने हो। अब dt by dx हेर्नुहोस् त के गर्नु पर्यो हामीले, d by dx of 3x square plus 1 गर्नुहोस् है त। यो भनेको तपाईँको के हुन्छ, d by dx of 3x square हुन्छ plus d by dx of के गर्नुहोस् त 1 लेख्नुहोस्। र त्यसपछि तपाईँले के गर्नु पर्यो, अब 3 इन्टु एक्स स्क्वायर छ नि, एक्स स्क्वायरलाई अब तपाईँले के लेख्न सक्नुहुन्छ त 2 एक्सको power 2 minus 1 into dx by dx हो नि। र त्यसपछि d by dx of 1 त तपाईँलाई के थाहा छ, 0 हुन्छ नि नम्बरको डेरिभेटिभको। 3 2 जा 6, एक्सको पावर 2 माइनस 1 भनेको एक्सको पावर 1 र त्यो भन्नु एक्स नै हुन्छ। र 6 एक्सले हाम्रो dx by dx भनेको त 1 हुन्छ नि, 6 एक्सले 1लाई मल्टिप्लाई गर्दा पनि 6 एक्स हुन्छ र त्यसपछि हामीले 0मा जोड्दा पनि हाम्रो के हुन्छ त भ्यालु 6 एक्स नै हुन्छ नि त। र अब त्यसपछि हामीले के गर्नु पर्यो, हाम्रो dy by dx थाहा पाउनु पर्ने थियो र तपाईँहरूले के थाहा पाइसक्नुभयो त, अब dy by dt into dt by dx त थाहा पाइसक्नु भएको छ। र यो भनेको तपाईँको के हुन्छ त, dy by dt हेर्नुहोस् त कहाँ छ हाम्रो dy by dt भनेको तपाईँको minus t square minus 1 whole divide by t square minus 1 को पनि स्क्वायर छ इन्टु 6 एक्स छ। र तपाईँलाई के थाहा छ त, हामीसँग टी भनेको के छ, 3x square plus 1 हो नि, हामीसँग 3x square plus 1 छ र तपाईँले त्यो भ्यालु राखिदिनु पऱ्यो है त्यसमा। माइनस के हुन्छ हाम्रो 3x square अनि प्लस 1 थियो, यसलाई माइनसले मल्टिप्लाई गर्दा के हुन्छ तपाईँको 3x square plus 1लाई मल्टिप्लाई गर्दाखेरि तपाईँको माइनस 3x square minus 1 हुन्छ। यो भनेको माइनस 1, फेरि हाम्रो के छ माइनस 1 त छँदैछ, होल डिभाइड बाई टी स्क्वायरको ठाउँमा के राख्नु पऱ्यो तपाईँले 3x square plus 1 को के छ हामीसँग स्क्वायर छ र यसमा पनि हामीसँग के हो त माइनस, माथिपट्टि चाहिँ मैले मिस्टेक गरेको छु है, हाम्रो माइनस 3x square plus 1 को के गर्नुपर्ने छ यसमा स्क्वायर गर्नुपर्ने छ र यसमा हाम्रो 3x square minus 1 को पनि के छ हाम्रो यसमा होल स्क्वायर दिएको छ हामीलाई र इन्टु 6x लेखिदिनुहोस्। त्यसपछि के गर्नुहोस् है त, अब हेर्नुहोस् माइनस अब 3x square plus 1 को होल स्क्वायर छ, मिन्स ए प्लस बीको होल स्क्वायरको फर्ममा छ नि। अब फर्मुला लगाइदिनुहोस् तपाईँले, के हुन्छ त हाम्रो फर्मुला, ए को स्क्वायर गर्छौँ, त्यसपछि 2 इन्टु हामी के गर्छौँ त 2 इन्टु ए इन्टु बीको गर्छौँ, 2ab गर्छौँ र त्यसपछि तपाईँले बीको स्क्वायर गर्नुहुन्छ नि, हो त्यही फर्मुला मैले यसमा राखिदिएको छु है। र त्यस्तै माइनस 1 गर्नुहोस् र होल डिभाइड बाई के हुन्छ हाम्रो 3x square plus 1 को स्क्वायर छ र माइनस म यसमा 1 को स्क्वायर लेख्न गइरहेको छु है, किन भन्दा त हेर्नुहोस् है त एकछिन, यसमा मैले के गर्नको लागि यस्तो गरेको भन्दाखेरि हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जाने भयो, यसमा 3x square plus 1 को होल स्क्वायर छ माइनस 1 दिएको छ हैन। अब यसमा चाहिँ के गर्नु पर्यो, यसपछि हेर्नुहोस् है त तपाईँले इजिकल टु हाम्रो के हुन्छ माइनस 3x स्क्वायरको होल स्क्वायर भनेको तपाईँको 9x to the power 4 हुन्छ प्लस 3 2 जा के भयो हाम्रो 6x square र त्यस्तै प्लस 1 को स्क्वायर भनेको त 1 नै भयो र माइनस 1 गरिदिनुहोस् होल डिभाइड बाई के हुन्छ हाम्रो 3x को स्क्वायर प्लस 1। अब यसलाई चाहिँ मैले के मान्छु हेर्नुहोस् है त, मैले यदि यसलाई ए मानिदिएँ भनेपछि ए को स्क्वायर माइनस बी को स्क्वायर हुन्छ, यो 1 र यो 3x square, यसलाई ए मान्नुहोस् यसलाई बी मान्नुहोस्, तपाईँको के हुन्छ A square minus B square भनेको A plus B A minus B हुन्छ र म त्यही गर्छु है त। 3x square plus 1 plus 1 लेखेँ मैले र त्यस्तै 3x square plus 1 minus 1 लेखिदिएँ मैले होइन त यसमा, र इन्टु 6x त हाम्रो बाँकी नै छ र इजिकल टु त्यसपछि हाम्रो के गर्नु त पर्यो त हामीले माइनसले सबैलाई मल्टिप्लाई गरिदिनुहोस् है त। यो भनेको तपाईँको minus 9x to the power 4 minus 6x square minus 1 minus 1 भयो र होल डिभाइड बाई हाम्रो के छ यसमा 3x square plus 1 plus 1 भनेको त 2 भइहाल्यो, त्यस्तै 3x square plus 1 minus 1 भनेको हाम्रो के भयो 3x square मात्रै भयो इन्टु 6x होइन त। र यसमा एउटा कुरा के बिर्सिनु भएन तपाईँहरूले, यसको हाम्रो होल स्क्वायर दिएको छ यसमा मैले चाहिँ त्यो लेख्नै बिर्सेछु, यो हाम्रो होल स्क्वायर छ। यस्तो सानो सानो मिस्टेक चाहिँ नगर्नु होला है, मैले गरेँ चाहिँ। र माइनस 9 x to the power 4 minus 6 x square minus के हुन्छ यो माथि 2 हुन्छ होल डिभाइड बाई अब यो भनेको तपाईँको 3 एक्स स्क्वायर प्लस 2 को स्क्वायर पनि लेख्न सक्नुहुन्छ इन्टु 3 एक्स स्क्वायरको स्क्वायर पनि लेख्न सक्नुहुन्छ। हामीले यो स्क्वायरलाई छुट्याएर लेखिदिएको किन भन्दाखेरि के हुन्छ हाम्रो एबीको स्क्वायरलाई तपाईँले ए स्क्वायर बी स्क्वायर पनि लेख्न सक्नुहुन्छ नि त, हो हामीले त्यही गरेको हो यसमा। र इन्टु हाम्रो के छ 6 एक्स छँदैछ, यस्तै minus 9 x to the power 4 minus 6 x square minus 2 whole divide by तपाईँको के छ 3 एक्स स्क्वायर प्लस 2 को स्क्वायर छ इन्टु 3 एक्स स्क्वायरको होल स्क्वायरलाई तपाईँले कसरी लेख्न सक्नुहुन्छ त 9 x to the power 4 हुन्छ नि यो भनेको इन्टु 6 एक्स। अब हेर्नुहोस् त मैले के गर्छु 6 x divide by 9 x to the power 4 गरेँ into minus 9 x to the power 4 minus 6 एक्सको square minus 2 whole divide by तपाईँको के हुन्छ यसमा 3 एक्स स्क्वायर प्लस 2 को स्क्वायर गरिदिन सक्नुहुन्छ नि तपाईँले। अब त्यसपछि 9 भनेको 3 कति जा हुन्छ तपाईँको 3 3 जा 9, 6 भनेको 3 2 जा 6 र अब x divided by x to the power 4 छ है हाम्रो, x divided by x to the power 4 यो भनेको तपाईँको x into x divided by x divided by x into x cube हो नि। र तपाईँले एक्स र एक्सलाई क्यान्सल गर्नुभयो भने 1 डिभाइडेड बाई एक्स क्युब लेख्न सक्नुहुन्छ। अब त्यही गरिदिनुहोस् यसमा 1 डिभाइडेड बाई तपाईँको के हुन्छ x cube into minus 9 x to the power 4 अनि तपाईँको के छ यसमा माथिपट्टि हाम्रो 2 बाँकी नै छ है, 2 डिभाइडेड बाई एक्स क्युब अनि तलपट्टि हाम्रो के छ 2 divided by 3 x cube छ र minus 9 x to the power 4 minus 6 x square minus 2 whole divide by के छ हामीसँग 3 एक्स स्क्वायर प्लस 2 को होल स्क्वायर छ। अब म यसलाई सबै के गर्छु हेर्नुहोस् है त, यो हाम्रो जुन यो पार्टमा माइनस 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 छ नि, मैले माइनस कमन लगिदिएँ त के हुन्छ हाम्रो भित्रपट्टि 9 x to the power 4 plus 6 x square plus 2 हुन्छ र होल डिभाइड बाई अब के गर्न सक्नुहुन्छ त तपाईँहरूले 3 एक्सको cube 3 x square plus 2 को होल स्क्वायर लेखिदिन सक्नुहुन्छ र यो नै तपाईँको के हुन्छ त सोलुसन हुन्छ हैन। यो हाम्रो सोलुसन भयो।